यो राम्दी भन्ने ठाउँ, यो सिद्धार्थ राजमार्गको यो पोइन्ट चाहिँ पहिल्यैदेखि यो असाध्यै महत्त्वपूर्ण पोइन्ट छ। यो हाइड्रो पावरको सामानहरू सार्नलाई, हाम्रो रोडको लागि पनि यो महत्त्वपूर्ण पुल थियो। यो पुरानो पुलमा अहिले केही वर्ष यता अलिकति भाइब्रेसनको समस्या देखियो। अन्त भाइब्रेसन समस्या देखिएपछि हामीले यसलाई मर्मत पनि गरिराखौँ। यसको अलावा अब हामीले यसमा नयाँ चाहिँ पुल बनाउनुपर्छ भनेर हामीले पुल बनाउन थालेको हो। यो पुल बनाउनलाई चाहिँ हामीले डिजाइन एन्ड बिल्ड ठेक्का प्रणालीबाट ठेक्का गऱ्यौँ। अनि त्यसमा चाहिँ निर्माण व्यवसायीले यो अलिकति नौलो प्रकारको यो सिएफएसटी भन्ने कन्क्रिट फिल्ड स्टिल ट्युब आर्च भन्ने चाहिँ डिजाइन ल्याउनु भयो। अनि हामीले त्यसलाई एकदम सहर्ष स्वीकार गरेर अनि हामीले स्वीकृति दिएर अहिले यो निर्माण हुन्छ। अब यो यस्तो यो आर्च भनिन्छ यसलाई। जस्तो उताबाट हेर्दाखेरि तपाईँको यसको जुन यसको प्रोफाइल हुन्छ नि, अब विभिन्न सेपहरू हुन्छ नि हाम्रो ज्योमेट्रीमा, rectangular shape, circular shape, triangle भनेर जस्तो आर्च खालको। अनि यो आर्च भन्ने चिज चाहिँ एकदमै स्टेबल बलियो मानिन्छ क्या, किनभने तपाईँको उही स्पानको लम्बाइको लामो पुल बनाउनु भयो भने त्यो बलियो हुँदैन, तर त्यसलाई आर्च सेप दिनुभयो भने त्यो बलियो हुन्छ। यसको आफ्नो ज्योमेट्रीले नै यसलाई बलियो बनाएको हुन्छ क्या। त्यसकारण यो आर्च र आर्चमा पनि विशेष खालको यो चिनमा धेरै प्रयोग भइरहेको अहिले। यसको मेन डेभलपमेन्ट चाहिँ चिनमा भएको हो। यसको चाहिँ यो कन्क्रिट फिल्ड स्टिल ट्युब भन्ने। अनि चिनमा चाहिँ धेरै रिसर्च भएर, धेरै प्रोग्रेस भएर, अनि भाग्यवश म पनि आफ्नो पिएचडीको क्रममा चाहिँ चिनमा गएको थिएँ त्यो बेला। अनि यस्ता पुल हाम्रो नेपालमा पनि उपयुक्त हुन्छ भन्ने लागेको थियो। तर निर्माण व्यवसायीले पनि यही प्रस्ताव गर्दाखेरि हामीले एकदमै खुसी भयो लाग्यो र हामीले त्यस्तो खालको सिएफएसटी पहिला बनाउने अनि कन्क्रिट फिल गर्ने, अनि कन्क्रिट फिल गरेपछि त्यो स्टिल र कन्क्रिट जमेर बलियो यसो संरचना तयार हुन्छ।